मनिषा कोइराला र उदित नारायण झा दुवैजना भारतमा जन्मिएका हुन्। उदित बिहारमा अनि मनिषा कोइराला बनारसमा जन्मिन्। उनीहरूलाई भारतीय भूमिमा जन्म दिनु उनीहरूका अभिभावकको एकदमै ठूलो बाध्यता थियो। मनिषाको परिवार राजनीतिक कारणले भारतमा निर्वासित जीवन बिताइरहेको थियो भने कोशीको बाढीको डरले सप्तरी भारदहको उदित नारायणको परिवार उदितकी आमाको माइती कोशी पारी बिहारमा आश्रय लिइरहेको थियो। बाढीको डर घटेपछि उदित नारायणको परिवार नेपाल फर्कियो। बेला बखत माइती मावली आउनु जानु स्वाभाविक नै हो। उदित नेपालमै हुर्किए, रेडियो नेपालमा जागिर खाए, खुब राम्रा गीतहरू पनि गाए। वर्षमा एउटा पनि चलचित्र नबन्ने बेलामा बनेका गीतहरूमा उदित नारायण झाले गीत गाउने मौका पाए। कुनै बेला सप्तरीको भारदह उदितको घरको कारणले एकदमै प्रसिद्ध थियो। थप अवसरको खोजीमा भारतीय राजदूतावासले प्रदान गरेको छात्रवृत्ति प्राप्त गरेर भारत गए अनि केही समय सङ्घर्ष गरेपछि भारतीय चलचित्र उद्योगमा पार्श्व गायनको रूपमा स्थापित भए उदित नारायण झा। त्यसपछिका दिनमा उनले कहिले खुलेर प्रष्ट रूपमा म नेपाली हुँ भनेर भन्दै भनेनन्। पहिले पहिले गोल मोटोल रूपमा जवाब दिन्थे, पछि पछि खुलेरै म भारतको बिहारमा जन्मिएको हुँ भन्न थाले। यता मनिषा कोइराला भारतको बनारसमै हुर्किन्, पढिन्, बढिन् अनि दिल्लीबाट उच्च शिक्षा हासिल गरिन्। कलेजको लामो बिदामा नेपाल आएका बेला एउटा विज्ञापन अनि नेपाली चलचित्र फेरि भेटौलामा अभिनय गरिन्। जब हिन्दी चलचित्रमा काम गर्न थालिन्, उनको परिचय प्रष्ट थियो, उनी नेपाली हुन् भन्ने। उनी पनि भारतीयको सहानुभूति पाउन अथवा राम्रा चलचित्र पाउन म भारतमा जन्मे हुर्केको हो, म त एक प्रकारको भारतीय नै हुँ भन्न सक्थिन्। तर उनले त्यसो कहिले गरिनन्। जसरी उदित नारायण झालाई सङ्घर्ष गर्न गाह्रो भयो, उनलाई पनि भयो होला। त्यस्ता 101 प्रसिद्ध विश्व सुन्दरीहरू थिए उनको समयमा उनका समकक्षी र उनीसँगका प्रतिस्पर्धीहरू। यति लामो मन्थनको निचोड एउटै हो, देश बाहिर जन्मदैमा अथवा कामको सिलसिलामा कुनै देशमा बस्नुको अर्थ आफ्नो आदर्श र स्वाभिमान अनि राष्ट्रभक्तिमा त्यसैमा समर्पण हुने होइन भन्ने कुरा। मनिषाले प्रमाणित गरेकी छन् कि उनी नेपाली हुन् र सधैँभर नेपालमै रहन चाहन्छन् र नेपाल उनको राष्ट्रियता हो। तर उदित नारायण झासँग उनी र उनको कुनै गुनासो छैन। राष्ट्रप्रेम आत्माले महसुस गर्ने कुरा हो, त्यो उहाँले गर्न सक्नुहुन्न, अर्थात् उदित नारायण झाले गर्न सक्नुहुन्न। अथवा चाहनुहुन्छ भने उहाँमाथि जबरजस्त राष्ट्रिय भाव जगाउन नेपालीहरूले कसरत गर्नुको कुनै तुक नै छैन, किनकि उहाँलाई दाल भात र रोटी दिल्लीकै मिलेको छ, अर्थात् भारतकै मिलेको छ। उदित नारायण कुनै समय रेडियो नेपालमा जागिर गरेका थिए र नेपाल सरकारको तलब खाएका पनि थिए। अर्थात् उनको जन्मभूमि भारत भए पनि उनी सच्चा नेपाली नै थिए। तर उनको चेतना स्तर र उनको शैली आजभोलि नेपाली जस्तो पटक्कै देखिँदै देखिँदैन। तपाई नेपाली हो भनेर सोधिने प्रश्नमा पनि उनले गोल मोटोल जवाफ दिने गरेका छन्। तर मनिषा कोइराला भारतमै जन्मिन्, भारतमै पढिन् र भारतमै हुर्किन्, तर उनको मन र दिमागमा सधैँभर नेपाल र नेपालीपना नै रहेको छ। त्यसकारण उनले जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि नेपाल र नेपालीको साथ कहिल्यै छोड्दै छोडिनन्। राजनीतिक कारणले आफ्नो परिवार बाहिर बसेको भए पनि उनको नेपालीपन कहिल्यै पनि हटेन र हट्न सक्दै सक्दैन। उनको नेपाली भाव र उनको नेपालीपनाका कारण आज भारतमा उनको निकै ठूलो चर्चा भएको छ। उनलाई हदभन्दा तल्लो स्तरमा झरेर भारतीय मिडियाहरूले गाली समेत गरेका छन्। अर्थात् भारतको नुन खाएर भारतको विरोध गरेको भन्ने जस्ता शब्दहरू पनि प्रयोग गरेका छन्। तर मनिषा कोइरालाको मनमा कहीँ कति पनि हिचकिचाहट छैन। उनी अझै पनि भन्छन्, म नेपाली हुँ र नेपालकै लागि काम गरिरहेको छु। तर उदित नारायण झा त्यसको ठिक उल्टो छन्। फरक यही छ उदित नारायण झा र मनिषा कोइरालामा। खबर टिप्पणी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।